कति माया लाग्दो भयो अहिले गाउँघर सबैले छोडेर। त्यस्तो छ। अनि हाम्रो तुम्बाहरू चाहिँ योन्जन जेठा तुम्बाहरू है, उहाँ मेमे पनि भेटेँ। हामी चाहिँ पहिला उकालो ओह्रालो गर्दाखेरि हाम्रो पुरानो छिमेकी आँगन सागन प्लास्टर गरेर। घरमा को को हुनुहुन्छ है? कान्छी दिदी सेवारो, राजीव काका सेवारो। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि I'm from Panchthar. म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ छुट्टीको दिन हो। अघिको योभन्दा हिजोको भ्लग पनि छुट्टीकै हो, अनि आजको यो भ्लग पनि छुट्टीकै हो। अनि म चाहिँ सिस्नेरीतिर गइरहेको छु। अनि म यहाँ आएर चाहिँ भ्लग स्टार्ट गर्नुको कारण चाहिँ किनभने यो चाहिँ हाम्रो मनिल भाइको घर हो। अनि मनिल भाइले नि उसको घर देख्नु पाओस्। अनि अनिसा फुपू मेरो भिडियोहरू हेरिराख्नुहुन्छ नि त। अनि उहाँले पनि उहाँको भिडियोहरू हेर्दाखेरि घर आउनु पाउनुहुन्न, अब आफ्नो व्यस्तताको कारणले गर्दा, अनि घर पनि देख्नु पाउनुहोस् भनेर मैले चाहिँ उहाँको घर, मनिल भाइको घर देखाउँदै देखाउँदै म यो बाटो हिँडिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला। म पनि एकदम राम्रै छु, आरामै छु। अनि आज चाहिँ नुहाइधुवाइ गरियो। अघि तल टिकटक बनाउनु पनि गएको थिएँ। टिकटक बनाउनु चाहिँ गएको भिडियो चाहिँ म अगाडि दिनकोमा लाउँछु, अनि यो भिडियो चाहिँ अर्को दिनकोमा लाउँछु। अनि योभन्दा अगाडिको भिडियोहरू चाहिँ यो लाइनहरू गएकोले गर्दाखेरि भिडियो लाउनु पाएको थिइनँ, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला, अगाडिको भिडियो ढिलो आएकोले गर्दाखेरि चाहिँ। अनि गाउँघर हो, समस्या त भइहाल्छ। अनि म चाहिँ हाम्रो अनिसा फुपू मतलब बोजू, हाम्रो अनिसा बोजूको घर देखाउनु गइरहेको छु, अनिसा बोजूको घर। अनि म आज हुँदै हुँदै म कता कता जानेछु तपाईँहरूले हेर्नुहोस्। अनि आइती बोजू तपाईँले पनि हेर्नुहुँदैछ भने हेर्नुहोस्, तपाईँहरूले घर गाउँ छोडेर गएपछि यस्तो भएको छ। अनि मैले चाहिँ तपाईँहरूलाई घर गाउँको याद अनि तपाईँहरूको तृष्णा मेटियोस् भनेरै मैले यो भ्लग स्टार्ट गरेको हो होइन। अनि मलाई चिन्ने अनि मलाई माया गर्नुहुने सबैलाई मेरो भ्लगद्वारा तपाईँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि कतिलाई चाहिँ आफ्नो गाउँघरको तृष्णा मेटिरहेछ होइन, प्लिज कमेन्ट गर्नुहोला। अनि मलाई तपाईँहरूले माया सपोर्ट गरेकोमा चाहिँ एकदम धेरै म तपाईँहरूप्रति आभारी छु होइन। अनि यस्तै माया सपोर्ट गर्दै जानुहोला। म चाहिँ तपाईँहरूलाई घर गाउँमै भएको आभास गराउने छु, मैसँग रहनु होला। अनि यो बाटो चाहिँ को को हिँड्नुभएको छ, यो बरु कसलाई थाहा छ, कमेन्ट गर्नुहोला। अनि म बाँसघारीको बाटो हुँदै ओह्रालो झरेँ। अनि म चाहिँ यहाँ रमेश दाजुहरूको घर आइपुगेँ। यहाँ घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। अनि पुरानो गोठ गल्लीहरू, यहाँदेखि यतापट्टि होला बाटो। आफ्नै गाउँठाउँ चाहिँ हो, तर मलाई बाटोहरू थाहा छैन। यहाँदेखि परतिर मुसेधारामा चाहिँ हामी पहिला सानोमा नुहाउनुहरू आउँथ्यौँ, अनि त्यतिखेरको बाटोहरू चाहिँ थाहा छ। अनि यहाँदेखि तलतिरदेखि गइन्थ्यो। यहाँदेखि माथितिर चाहिँ सन्तोषको घर हो। सन्तोषले पनि मेरो भिडियो हेर्छ नि त, सन्तोषलाई पनि म उसको घर देखाउने छु। घरमा चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ है मलाई, कि कोही बस्दैछ कि मलाई थाहा छैन। अब आज त्यता जाँदाखेरि नै थाहा हुन्छ। अनि रमेश दाजु अस्ति घर गाउँ देखाएको थियौ बहिनी भनेर खुसी लाग्यो भन्नुभएको थियो। अनि आज त हेर्नु त तपाईँको घरमै मैले ल्याएर आएको छु तपाईँलाई। सन्तोष हेर घर। अनि बाबा मम्मीलाई पनि यो मेरो भ्लग सेयर गरिदिनु, उहाँहरूले पनि हेर्नु सक्नुहुन्छ यो घर। घरको अवस्था यस्तो भएको छ, कति माया लाग्दो भयो अहिले गाउँघर सबैले छोडेर, आफ्नो पुर्खाको घरहरू यस्तो भएर गयो, कति नराम्रो लाग्छ। आफ्नो गाउँठाउँ देखाउनुलाई यतिको दुःख गरिरहेको छु। हुन त म फ्री भएर घरमै बस्ने भएको भए चाहिँ म सबैको घर डोलाउने थिएँ, सबै ठाउँ डोलाउने थिएँ। तर अब के गर्नु, काम गर्नै पर्यो आफू पनि होइन। अनि यो भिडियोद्वारा चाहिँ आफ्नो मान्छेहरूलाई, आफ्नो घर गाउँ देख्नु मन लाग्नेहरूलाई हेर्नु पाउनुहोस् भनेर मैले यो भिडियो बनाएको। सन्तोष देख्यो होला होइन, सबिना पनि हेर, मलाई नामै थाहा छैन क्या। हुन्छ हामी सबै सँगै सँगै पढ्यौँ, तर अब नामहरू चाहिँ बिर्सिँदै गएँ। आल्चा फुलेर कस्तो राम्रो भएको छ यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मुसेधाराको मुहान हो। यहाँ चाहिँ अहिले सिमरायोहरू के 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 रोप्नु भएको रहेछ। अनि राजीपे तँलाई थाहा छ थाहा छैन होइन, हामी यो मुसेधारामा आएर पौडी खेल्थ्यौँ। अनि यहाँ पानी बिचरा अब त्यतिखेर त मुहान रहेछ पानीको, त्यो पानीको मुहानमा आएर पौडी खेल्थ्यौँ, तँलाई थाहा छ? अब हामीसँग साथीहरू त कति बदमास थियौँ होइन, यहाँ आएर त्यसरी खेल्थ्यौँ। अनि मासतिर सन्तोषको बाउ आमाहरूले हामीलाई खेदाउँथे। यो मुसेधारा चाहिँ हाम्रो लागि कस्तो राम्रो थियो है, बुढाबुढी हुँदा हामी कति आउँथ्यौँ हेर। तर अहिले यस्तो भएको रहेछ, हेर होइन, सबैले हेर्नुहोस्। अहिले चाहिँ यस्तो भएको छ। यहाँनिर अलैँचीहरू रोप्नु भएको रहेछ। अनि यहाँ तल चाहिँ पानी जम्ने ठाउँ थियो, कतिलाई थाहा छ होला, यो सिमेन्टको देखिराख्नु छ नि यहाँनिर, त्यहाँ चाहिँ पानी जम्ने ठाउँ थियो। अनि यो हो हामी नुहाउने धारा, यहाँ आएर हामी नुहाउँथ्यौँ, तर हामीलाई यो पानी पनि कत्रो ठुलो लाग्थ्यो, त्यहाँ बस्थ्यौँ नुहाइसकेर। मसँगको साथीहरूलाई कति यो ठाउँको याद आयो होला, प्लिज कमेन्ट गर्नु। मसँगको मात्र होइन, मभन्दा अग्रजहरूलाई पनि अब यो ठाउँ आउनु पाउनु भएको थिएन होला, तपाईँहरू मेरो भ्लगद्वारा आउनुभयो होइन। अनि म यसरी बस्दै बस्दै भिडियो बनाउने मसँग टाइम छैन नि त, मैले भनिरहेको छु। आज चाहिँ म कुद्दै कुदाउँदै तपाईँहरूलाई गाउँ डुलाउने छु। अनि यस्तो छ अहिले त सबै गाउँहरू यस्तो भएको छ। यो अमलाको रुख हो, अमला पनि फलिरहेछ, यहाँ भिडियो नदेख्नु सक्नुहुन्छ होइन। अनि गाउँघरमा चाहिँ यसरी अमला भुइँभरि झरेको छ, रुख हेर्नु भाँचिएर त्यस्तो हुन्छ गाउँभरि। बजारमा यही अमला किनेर खानुपर्छ, 5 रुपियाँको दुई दाना मात्र। अनि यहाँ चाहिँ हेर्नु गाउँघरमा भन्छ नि मान्छेहरूले, के भन्छ त्यो, तिम्रो सहरमा पानी किनेर खाने सहरभन्दा मलाई एक छाक भए पनि फ्री खानु पाउने मेरो गाउँ ठिक हुन्छ भने जस्तो हुन्छ क्या मेरो लागि चाहिँ। म बजार पनि बसेँ, तर मलाई चाहिँ गाउँमै प्यारो मेरो लागि चाहिँ बजार म सक्दिनँ, म आफै सक्दिनँ क्या, मेरो आँटै आउँदैन बजार बस्नु चाहिँ होइन। पहिला चाहिँ यो खेतै हो यो बाटोहरू, अहिले चाहिँ पुरा जङ्गल भइसक्यो। अनि यो बाटो चाहिँ पुरानो बाटो हो, हाम्रो बुवाहरू हाम्रो बाजेहरू पहिला बेसी तल डिटार अनि माथि भालचोक गर्ने बाटो यो थियो अरे पहिला चाहिँ। अनि यो बाटो चाहिँ अहिले सबै हिँड्नै छोडिसके मान्छेहरू, अहिले यस्तरी जङ्गल भएको छ यो खेतहरू, यति माया लाग्दो भयो। अब यति मात्र हो कि म बाटो चाहिँ बिर्सेर अर्कोपट्टि नजाउँ होइन। म पारङ चन्द्रे तुम्बाको घरमा जाँदैछु, पारङनी म्यामलाई हेर्नुको लागि। पारङनी म्याम अस्ति मेरो कुन चाहिँ भिडियोमा देख्नुभएको थियो होला बिमारी भएको, अनि म उहाँहरूको घरमा जाँदैछु। बाटो चाहिँ नभुलौँ त्यति मात्र हो। बाटो कता कता जाँदैछु, उता सलेरीपट्टि जाँदै गरेको हो कि कता हो। यो बाटो नहिँडेको धेरै भयो नि त म पनि, अनि बाटो भुलेर अरू ठाउँ गएँ भने पनि ठिकै छ। म कहाँ कहाँ जान्छु म तपाईँहरूलाई त्यतै त्यतै लान्छु, मैसँग रहनु होला। बाटो त म सही नै आएछु, तर यहाँदेखि कता जाने भन्ने कुरा चाहिँ थाहा भएन। बाटो चाहिँ मैले सही पत्ता लगाएछु, सही भन्दा नि उतापट्टि पनि छ एउटा बाटो। यो उकालोको बाटो आएँ म। खासमा बाटो चाहिँ यतापट्टि रहेछ, यो बाटो चाहिँ रहेछ। बाटो सही पत्ता लगाएँ भने चाहिँ अहिले जङ्गल छ नि त, जङ्गल भएकोले गर्दाखेरि बाटो कता हो कता जस्तो हुँदो रहेछ। यहाँ खेती चाहिँ कसले लगाउनु भएको रहेछ, लामपातेको रुख रोप्नु भएको रहेछ। अनि एउटा कुरा चाहिँ नोटिस गर्नु होला, अस्ति चाहिँ म नानीसँग जहीँ जान्थेँ, अहिले चाहिँ नानी लिएर हिँडेको छुइनँ नि त। अनि नानी त्यस्तो हो, अब यति टाढो आउँदा त उसलाई लिएर हिँड्नु सक्दिनँ म, अनि उसलाई चाहिँ म घरमै छोड्छु, घरमै छोडेको छु। अब चाहिँ नानी ठुलो पनि भयो, ठुलो भएर अब घरमा बस्नु पनि सक्छ आमासँग। अब चाहिँ नानीलाई छोड्ने बानी पनि गर्दैछु क्या म, नभए जाइँ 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 पुच्छर जस्तो हिँडाउँथेँ। अनि अहिले चाहिँ मैले नानी लिएर हिँडेको छुइनँ। लामपाते पनि कत्रो कत्रो भएछ यहाँ। अनि यहाँदेखि चाहिँ म यहाँ आइपुगेँ। अब यहाँ हेर्नुहोस् त, यहाँ बलबाबैहरूको घर थियो। बलबाबै खसेपछि त हेर्नु त घर कति माया लाग्दो गरी कोही छैन अब, कति सबै बलबाबैको छोरा नि तल पाराङ्नी मामहरूको छेउमा गएर बस्नु हुँदो रहेछ। अनि म चाहिँ लिपुन्चे आइपुगेँ, यहाँ देख्नु सक्नुहुन्छ लिपुन्चे। यहाँदेखि उता चाहिँ सिरान घरहरू जाने बाटो हो यो बाटो चाहिँ, तर म सिरान घरतिर जानु भ्याउँदिनँ, टाइम छैन। यहाँदेखि चाहिँ म ओह्रालो झरेँ। तुम्बा सेवारो के गर्नु हुँदैछ?
ए किन बसी बसेको छैन?
आराम हुनुहुन्छ?
आराम।
ए नि लै लै तुम्बा सेवारो, के छ खबर? निकाल्नु पर्यो नि। हेर्नु त सिस्नेरी है, यो चाहिँ सिस्नेरी गाउँ, यो माथिको चाहिँ सल्लेरी डाँडा सिस्नेरी गाउँ। कति राम्रो देखिँदो रहेछ यहाँदेखि त। तल चाहिँ हाइड्रो पावर,
साँच्चैमा राम्रो देख्दो रहेछ त।
अनि यहाँ चाहिँ घरमा तुम्बा को को हुनुहुन्छ तुम्बा तपाईँहरू?
हामी
उहाँ त को पो साँच्ची? दिदी बुहारी?
बुहारी बुहारी।
ए भाउजू नमस्कार।
भाउजू हो।
ए
होइन नि, दाजुबाटै भन्छ।
दाजु चाहिँ कति साले?
45।
ए म 52 साले बहिनी नै हो होइन, किन मलाई दाजै हो जस्तो लाग्छ पारी बस्दाखेरि नि।
ए ए
दाजुहरू ठुलै हुनुहुन्थ्यो हामी केटाकेटी हुँदाखेरि, अनि भाउजू होला जस्तो लाग्यो।
अनि आज डुल्दै डुल्दै
यहाँ पर पाराङ्ने माम हेर्नु हिँडेको,
ए तल।
त्यहाँ हेर्नु हिँडेको। आज स्कुल छुट्टी छ, अघि नै आउनु पर्ने, कता के र के गर्दा गर्दै भ्याइनँ। अनि त्यस्तो छ। अनि हाम्रो तुम्बाहरू चाहिँ योन्जन जेठा तुम्बाहरू है, उहाँ धामी काम पनि गर्नुहुन्थ्यो।
बोल्नेको।
अनि यहाँ तल उता चाक्सीपट्टि कर्कले मुनि बस्नुहुन्थ्यो पहिला चाहिँ होइन तुम्बा, अहिले चाहिँ यता आउनुभएको छ।
माथि।
यहाँ लिपुन चाहिँ माथि। ल है सबैजना बस्नुहोस्। अब यहाँ तुम्बाहरूको देखि चाहिँ म लागेँ। अनि भाउजू चाहिँ कन्फ्युज हुनुभयो, म के अरे होइन हौ भाउजू होइन होला भन्नुहुँदै थियो। तर दाजुहरू चाहिँ हामीभन्दा ठुलो हो नि त, 47 48 साले 45 साले नै अरे दाजु। अनि बुढी देख्नु भएछ मलाई, बुढी त बुढी भयो नि होइन। अनि यो ठाउँमा चाहिँ यस्तो माया लाग्दो छ, यता पनि जाने बाटो रहेछ, उता पनि रहेछ, तर यताको बाटो चाहिँ हो। अनि यहाँ चाहिँ मकैहरू छर्नु भएको छैन, औलै पर्छ नि त यहाँ चाहिँ। यहाँ चाहिँ अलिक ढिलो मकै छर्नुहुन्छ, माथि हाम्रोतिर चाहिँ अलिक लेक हो, अनि त्यहाँ चाहिँ अलिक छुट्टै छर्नुपर्छ। आज चाहिँ म पाराङ्ने मामलाई हेर्नु हिँडेको, पाराङ्ने मामलाई चाहिँ हेर्नु त हिँडेँ, घर फर्किँदा चाहिँ साँझ पर्छ जस्तो छ। यहाँ म चाहिँ अब पाराङ्ने मामको घर आइपुगिसकेँ। अनि हाम्रो मेमे चाहिँ सुतिराख्नु भएको रहेछ गलेर।
जाँड पनि त्यहाँ भित्र यहाँ त्यहीँ छ होस् है।
अनि हाम्रो तुम्मा नाति केटा खेलाउनु हुँदैछ। यहाँदेखि चाहिँ तल देख्न सक्नुहुन्छ, तल अमले गाउँ, अनि यहाँ तलतिर भीमको घर।
सात पाइला जाँड नि
म साधु कान्छाको नातिनी, साधु माइलाको छोरी कान्छी चाहिँ।
माइलाको छोरी कान आइहो।
अनि म चाहिँ यहाँ माम हेर्नु अस्ति आउँछु भनेको थिएँ, अनि के र के भ्याउँदिनँ, स्कुल लाग्छ घरि के हुन्छ नि, आज छुट्टीको दिन।
त्यही त
अनि आज माम हेर्नु आएको मेमे। अनि म चाहिँ यहाँ आइसकेँ, यहाँ आएर बसिरहेको छु। आफ्नो गाउँठाउँ भनेको कति आनन्द हुन्छ। मलाई त जेसुकै होस् कि तुम्मा, यो डिटरको त्यति माया लाग्छ माथिको भन्दा।
हौ पहिलाको राम्रो नि, माथिको भन्दा लिटर राम्रो छ नि त हौ नि।
डिटर त कति राम्रो छ।
अन्त सबै थोक गर्नु त लिटर कम त राम्रो हुन्छ नि।
अब
तिमीहरू त्यहीँ हुर्केको मान्छे हो नि त हौ, कम त हो है।
हामी यतै हुर्केको भएर होला साह्रै माया लाग्छ।
किन आएन नि?
अरे हाँस्दैछ सानो मान्छे।
के भन्नु
म चाहिँ यहाँ आएँ। अनि हामी चाहिँ पहिला उकालो ओह्रालो गर्दा यहाँ मोही खाने पानी खाने ठाउँ घर होइन।
के को
पहिला यो घर चाहिँ यस अलिक अर्कै खालको थियो, अहिले चाहिँ हेर्नु केटाकेटी हुर्केपछि यति राम्रो हुँदो रहेछ।
किनभने गर्नु पनि होइन, बस्ने ठाउँ पनि चाहिन्छ नि त।
बुढाबुढी हुर्केर ठुलो ठुलो भइसके हो तुम्मा, तर साह्रै राम्रो भयो।
अब उनीहरू त के र। अनि मैले नै भनेँ नि अब यसो त्यसो गर्नु न बाबै, अब के गर्नु भन्नु पनि हुँदैन भनेर नि।
के मेमेलाई सन्चो छैन कि?
होइन, अहिले बाख्रादेखि आएर गरेर
होइन, अहिले बाख्रा सिएले घटायो उति बाइक।
बाख्रा चराएर हो। ए अनि मेमेहरू चाहिँ पहिलादेखि नै बाख्रा दह्रो पाल्नुहुन्छ।
बाख्रा छ नि 20-22वटा 25वटा जति छ
बल बाबाईहरू र हाम्रो यहाँ मेमेहरू चाहिँ पहिलादेखि नै बाख्रा साह्रै पाल्ने, बाख्रा पालन गर्ने।
पहिला।
जङ्गल पनि नजिक छ, राम्रो पनि हो, केटाकेटी नै हुर्के अहिले चाहिँ।
अरे घाँस कति छ नि हौ यहाँ त, गऱ्यो भने त कति हुन्छ हुन्छ नि।
गर भने त साँच्चै तुम्मा के गर्नु र।
घाँस त 500 सार्छ हाम्रोमा, अरूभन्दा पनि 500 सार्छ घाँस त कति राम्रो।
हामी चाहिँ हुन्छ हुन्छ तुम्मा, म पानी सेलाओस् अलिक होइन। अनि मेमे पनि भेटेँ। हामी चाहिँ पहिला उकालो ओह्रालो गर्दाखेरि हाम्रो पुरानो छिमेकी, पानी अलिक सेलाओस् यता राख्छु।
किन होइन, पुरानो सिमेन्ट त उहिलेकोदेखि आफ्नो एउटैबाट दाजुभाइ दाजुभाइ जस्तो हो नि त।
आफ्नै एउटै हो अन्त होइन तुम्मा, दाजुभाइ जस्तो हो तुम्मा। पहिला त नि आफ्नो घरभित्र भन्दा अझै नजिक।
अन्त नजिक दाजुभाइ झन् अर्कै हुन्छ है।
अनि माम चाहिँ म चाहिँ भित्र सुताउनु भएको छ होला भनेर सोचेको थिएँ, यहीँ हुनुहुँदो रहेछ। माम आरामै हुनुहुन्छ नि? हो हो, यसरी आशीर्वाद दिनु है माम।
साथी माइला जामे कान्छी।
साधु माइलाको कान्छी।
म कहाँ चिन्थेन हौ, आएको थियो त्यो।
अब म चाहिँ भित्रै अस्ति भित्र राख्नुभएको थियो नि त, अनि भित्रै हुनुहुन्छ होला भनेको यहीँ हुनुहुँदो रहेछ। माम चाहिँ बिमारी भएर कहिले अस्ति असार साउनदेखि बिमारी हुनुभएको होइन?
अन्त असर छैन भदौ छ भने
होइन, अस्ति नै आएको थियो कान्छी,
म अस्ति आएको थिएँ नि मेमे, अस्ति एकचोटि आएको थिएँ।
भाइसँग भाइ होइन।
भाइ काकाहरूसँग आएको थिएँ मेमे। तपाईँ बस्तु बाख्रा लगेर जानुभएको थियो होला हौ।
बस्नु आएको थियो।
हुन्छ हुन्छ माम, म बस्छु बस्छु। अघि नै यहाँ हुनुहुँदो रहेछ माम चाहिँ। अनि हाम्रो माम चाहिँ आमा कस्तो जाँगरिलो हुनुहुन्थ्यो होइन पहिला त मा।
कराउनु पनि होइन।
अनि अब बुढापाका भएपछि यस्तै हो, बिमारी हुन्छ, रोग व्यथा लाग्छ। हजुर के भन्नुहुँदैछ मलाई, के भन्नुहुँदैछ?
मरोस् भन्नुहुन्छ नि अब।
ए कहाँ मरिन्छ र, अब जति आफ्नो लेखान्तामा हुन्छ त्यस्तै हुन्छ नि हो।
कहाँ मर्नु, त्यही त, त्यतिकै सास त हाम्रो होइन, जाँदैन नि अन्त।
त्यतिकै सास जाँदैन, त्यस्तो हुन्छ।
डुम्रेसीको आउने थियो सुब्बा।
डुम्रिसेको? ए पाहुना? ए ल माम म गएँ ल, भोलि पर्सि आउँछु है, फेरि भेट्नु ल। लु राम्रोसँग बस्नु मेमे, लु गएँ है बुहारी नानी, गएँ ल नानी, लु तुम्बा गएँ लु म लु।
ल ल ल
अब चाहिँ म यहाँ तुम्बाहरूकोदेखि लागेँ, मेमेहरूलाई सबैलाई बिदा मागेँ।
ल ल।
अब यहाँ तलतिर भीमहरूकोमा हाम्रो बिरे तुम्बाहरूकोमा निस्किन्छु।
ल
अब यस्तो जेसुकै भए पनि बिरे तुम्बा जहीँ भए पनि तुम्बा त अब नाम त बिरेनी तुम्बै हुन्छ होइन।
हेरिराख्नु। ल ल ल ल ल ल।
ल पछि भेट्नुपर्छ फेरि ल। हुन्छ नि यो बाटो अनि त हामीले भारीहरू बिसाइ हिँडेको ठाउँ। ओह कति माया हुन्छ, कति माया लाग्यो देखेर। अनि माम चाहिँ निकै साह्रै बिमारी हुनुहुन्छ, अहिले त बोल्नु हुँदो रहेछ, आँखा चाहिँ देख्नुहुन्न अरे, तर मजाले बोल्नु सक्नुहुँदो रहेछ। अनि एकछिन गफ गऱ्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो बिष्ट तुम्बाहरूको घर। अहिले हाम्रो भीमीहरू बस्नुभएको छ यहाँ। भाउजू के गर्नुहुँदैछ? कस्तो राम्रो बनाउनु भएछ हौ भाउजू घर त। नानी छानो, उसको दाजु चाहिँ माथि पढ्दैछ। ए अँ, कति राम्रो बनाउनु भएछ हौ भाउजू तपाईँहरूले त, कति राम्री हो। अनि म तिमीलाई देखिरहेको छु नि टिकटकमा। खानु कहाँ ह्यान्डसेक गरौँ हामी? गुड। यहाँदेखि ओह्रालो छ अमलाई घर जाने बाटो। ए यहाँ मुनि के छ भाउजू अहिले? अँ ए उहाँ चाहिँ हाम्रो बिरे तुम्बाको बुहारी, माइली बुहारी। भाउजू म यसो यो मुनिबाट हेर्छु ल, कुकुरले पुरा भुकेर डिस्टर्ब गरौँ। यो मुनिबाट चाहिँ कि भाउजू हामीले फर्स्टचोटि क ख एबिसिडी सिकेको ठाउँ है यहाँ चाहिँ। यस्तो अहिले त भाउजूले कति राम्रो बनाउनु भएछ। मसँगैको ब्याचको साथीहरूलाई कतिलाई थाहा छ होला यो सिस्नेरी पढ्नेहरू चाहिँ यहाँ को को पढेको थाहा छ? यहाँ बस्तुको थला थियो होइन भाउजू? अनि किचन बनाउनु भएको अहिले? अँ ए यहाँ चाहिँ बस्तुको थला थियो कि, अनि हामी यहाँ बसेर पढ्थ्यौँ। सेउलाले बारेको थियो यतापट्टि यतापट्टि होइन भाउजू? मेरो चाहिँ लाइफको पहिलो स्कुल हो, म चाहिँ यहाँ बस्थेँ, यहाँनिर यहाँ भाउजू होइन, नजान्ने भएर यहाँ बसेको होला नि हौ। मेरो पहिलो पाठशाला यही हो। अनि अहिले चाहिँ भाउजूले यस्तो व्यवस्थित बनाएर राख्नुभएको रहेछ। म चाहिँ हाम्रो भाउजूलाई बिदा मागेर लागेँ यहाँदेखि। अनि कति पौरखी हुनुहुन्छ हौ, तर अहिले जो पनि गाउँघरमा अलिक पौरखी नै हुन्छन् है। अनि याद गर्नुभएको छ गाउँघरतिर चाहिँ अलिक राम्रो। अनि हाम्रो भिमे दाजु चाहिँ अलिक भाग्यमानी रहेछन् क्या, यतिको पढी लेखेको भाउजू पाएर। अनि यो स्कुल पनि यस्तो राम्रो व्यवस्थित भइसक्यो। यो चिउरीबोटे समर दाजुको घर, यो देख्न सक्नुहुन्छ चिउरीबोटे समर दाजुको घर। अनि चाहिँ हाम्रो अमले तुम्बाको घर, तल्लो घर माथिल्लो घर यस्तो देखिएको छ यहाँ। आँप फुलेर ढकमक्कै छ। अनि म चाहिँ तुम्बाको घर पनि अब चाहिँ आइपुगेँ। कस्तो राम्रो पो बनाउनु भएको रहेछ त यहाँ त। अहिले त आँगन सागन प्लास्टर गरेर। घरमा को को हुनुहुन्छ है? कान्छी दिदी सेवारो, दाजु काका सेवारो। तुम्बा लु फाइनली म तपाईँको घरमा आइपुगिसकेँ, देख्न सक्नुहुन्छ। यो कान्छी सबै ठाउँ गई तर मेरो घर कहिले गएन भन्नुभयो अरे, तर म तपाईँको घरमा आएँ। यहाँ देख्न सक्नुहुन्छ घर। अब चाहिँ खुसी हुनुभयो नि तपाईँ? अलिक मुसुक मुसुक हाँस्नु हुँदैछ कि ठुलै हाँस्नु हुँदैछ को नि होइन? यहाँ तुम्हाले साह्रो मन दुःख गर्नुभयो कि म सबै ठाउँ पुगेँ अरे होइन दिदी, तर त्यो कान्छी मेरो घर गएन भन्नुभयो अरे।
हो र।
आज चाहिँ त्यही भएर
त्यही भएर।
म आज आएँ। तपाईँको नाति, तपाईँको पनाति पनि आएको रहेछ आज। कति राम्रो हो को नि, कति राम्रो बनाउनु भएको रहेछ कान्छा काका तपाईँले घरहरू। अनि हाम्रो बुवा पनि सुन्नु, मैले कान्छा काकै भनेको सुन्नुभयो होला नि, म दिदीलाई मात्र दिदी भनेको, हाम्रो बाउले यसो भन्नुहुँदै थियो कि मलाई त्यहाँ तँलाई कान्छालाई चाहिँ दाजु भन्छस् है भन्नुहुँदै थियो, तर मैले कान्छा काकै भन्छु। अनि घरहरू यस्तो मजाले व्यवस्थित गरेर बस्नुभएको छ हाम्रो दिदी भेना। अनि हाम्रो तुम्मा पनि यहाँ हुनुहुँदो रहेछ आज। कहाँदेखि आउनु तुम्मी तपाईँ?
म त यहीँ छु।
ए, हाम्रो तुम्मा यहीँ हुनुहुन्छ? ल ठिक छ। अनि यस्तो मजाले धन्दा गर्ने ठाउँ पनि यस्तो राम्रो बनाउनु भएको रहेछ, साँच्चै व्यवस्थित बनाउनु भएछ।
धन्दा हेरौँ न अहिले खाजा दिएर।
लुखा त लु कसले लिप्ने त घर होइन काका, यतिको हुनु पर्यो नि त। अब घर वरिपरि पनि देखाउँछु हाम्रो तुम्मालाई, बिमारी मान्छेलाई फ्रेस फ्रेस सुपर फ्रेस हुनुहोस् न त। अनि यहाँ तल महेश दाजुको घर, तल्लो घर पनि अहिले म लान्छु। हेर्नु त हावा चल्नु थाल्यो, मलाई घर जानु फर्किनु ढिलो हुन्छ। यो फोक्से चाहिँ हामी यस्तो खान्थ्यौँ स्कुलदेखि फर्किँदाखेरि, उकालो ओह्रालो गर्दाखेरि यस्तो मिठो बास्ना आइरहेछ अझै पनि। अलिक काटेर सानो बनाउनु भएको छ नि काका, यो फोक्सेको बोटहरू काट्नु भएछ। अनि मेरो दाजु पनि यहीँ हुँदो रहेछ, हाम्रो राजन कि राजु चाहिँ। दाजु के पो तपाईँको नाम त?
राजु हो, राजु।
राजु, राजु मेरो दाजु, दाजु चाहिँ लिङ्गदे नै हो नि त। अनि मैले मेरो दाजु भनेको। अनि यहाँदेखि देख्न सक्नुहुन्छ यतापट्टि यस्तो मजाले यहाँ के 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 खानेकुरा, यिनीहरूको खानेकुरा, यिनीहरूको खानेकुरा राख्नुभएको रहेछ। अनि यहाँदेखि चाहिँ सिस्नेरी यहाँ माथि हेर्नुहोस्, सिस्नेरी यस्तो रहेछ यता, यस्तो माया लाग्दो। तुम्मा हेर्नुहोस्, तपाईँले पहिला कति वर्ष यो लिपि हिँडेको घर अहिले छोरीहरूले प्लास्टर हानेर कति राम्रो बनाउनु हुन्छ देख्नुभयो। अनि तुम्मा तपाईँको लागि चाहिँ मैले भिडियो बनाउनुको कारण चाहिँ के हो नि, पहिला हामीलाई सानोमा कति हेर्नुभयो नि त तपाईँहरूले, अनि कति माया गर्नुहुन्थ्यो। अनि अब अहिले आएर मैले यति पनि गर्नु सकिनँ भने त के छोरी र होइन तुम्मा। अनि म चाहिँ तपाईँको लागि यो भिडियो बनाउँदैछु, कुनै काटेको छुइनँ। यहाँ बाल्ला चाहिँ के को लागि थुपार्नु भएको रहेछ। अनि म चाहिँ तल्लो घर पनि आइसकेँ, तल्लो घरमा चाहिँ कोही छैन जस्तो छन्। यो फोक्सेको बास्ना चाहिँ कति मिठो हो, कति। सेवारो सेवारो तुम्मी सेवारो। अब हाम्रो केटी त कस्तो घटेछ नि हौ, होइन?
अनि नि नानी कहाँबाट यस्ता मान्छेहरू आइपुग्छन् हौ मेरो झत्ते घर हुँदी।
होइन तुम्मा? आमा यतिको भन्दा हुन्छ हुन्छ तुम्मा, म बस्छु।
यहाँ बुढाको बस न बस छोरी पनि गफ गरौँ
बस बस, हेर कति घटेछ ऊ त।
गरौँ न, सासूको सेप्लाको होला नि अब
होइन नानी दुध चुस्ने हुँदा त घटिहाल्छन्।
हो। तिम्रो चाहिँ कत्रो भयो तिम्रो चाहिँ नानी?
हजुर मेरो ठुलो भयो अहिले, एक्लै छोड्दा छोडिने भयो माथि छ।
ए तिमी पनि यहीँ छौ नि होइन?
अँ यी छु तुम्मा। अनि हाम्रो तुम्मा चाहिँ अहिले सब्जी काट्नु आँट्नु भएछ अहिले नै?
अनि यहाँ भरे कान्छाले त यस्तो सबै काटिदिन्छ धुइन्छ र मात्रै, अनि कमिला गनाउँछ, हिलो गनाउँछ मलाई चाहिँ। अनि यहाँ आँखा देख्दिनँ भएर रात परेपछि अनि अहिले चाहिँ यहाँ काटिराखौँ भनेर
ए ए ए अनि अहिले नै काटिदिइराख्नु भयो। ए तुम्बा चाहिँ कहाँ जानुभयो?
बाख्रा गोठालो ल्याउनु बेला हुन आँट्यो।
बाख्रा गोठालो। ए तुम्बा पनि आउनु आँट्नुभयो।
तिमी अहिले कहाँ पुगेर आयो?
अनि म माथि पारङ्ने माम हेर्न आएको थिएँ। आमामामा यो किम्बु त कति धेरै बाक्लो फलेको तुम्मा,
म त भोटमासी पनि त्यहाँ त 2-3 केजी फल्छ, 5 किलो फल्छ।
के को 2-3 केजी मात्र कति फल्ने रहेछ तुम्मा।
कसरी फल्छ?
तुम्बा चाहिँ वस्तु चराउनु जानुभएको छ।
बाख्रा ल्याउँछ नानी।
ए खै कान्छा चाहिँ कहाँ गएको छ?
मणिपुरेको त्यो डाँगी छ नि भान्जो देवीको छोरा, उसले अस्ति जुत्तो बोक्नु सघाएको थियो।
अँ अँ अँ
अनि आज उसको बोक्ने दिन अरे भनेर फोन गरेर गरे दाजुलाई र अनि पठाइदिएको छ तलै।
ए पहिला कति यो उकालो ओह्रालो हिँड्दाखेरि तपाईँहरूले कति माया गर्नुहुन्थ्यो कि, अँ त्यही भएर आएको तुम्मा।
है आउनुपर्छ आउनुपर्छ नि हौ कहिले नानी।
म
अनि तिम्रो पर मूल घरमा चाहिँ को को छ त उहाँ चाहिँ?
उता पर बुढाकोमा सासू ससुरा हुनुहुन्छ नि। तुम्मा म गएँ ल, म चाहिँ यहाँ तुम्मासँग हतार गरेर यहाँदेखि बिदा लिएँ।
ल खाजाना पानी दिएदेखि जाऊ हो, अब के हो बल्ल बल्ल आइपुग्दा
पर्दैन होइन, खाँदिनँ तुम्मा म नि, खाजाहरू खाइकन हिँडेको माथि गाउँघर सबैकोमा निस्किँदै निस्किँदै।
जी पनि खाँदैनौ होला।
म त खाँदिनँ नि तुम्मा,
म त एक हप्ता भयो छोड्नु पर्यो भन्दैछु।
छोडिदिनु छोडिदिनु। खुट्टा दुखेको झन् युरिक एसिड भएको छ कि बा, अँ त्यही भएर हुनसक्छ।
पनि के हो त्यो पो हुन्छ अरे त भन्यो।
तुम्बालाई चाहिँ भेटिनँ ल।
ल ल डुलेर जाऊ है।
ल गएँ तुम्मा, ल बस्नु ल ल तुम्मा ल। ह भाउजू को को पो हुनुहुन्छ? एकजना बुहारी हजुर। ए पर भाउजू हुनुहुँदो रहेछ, कान्छी भाउजू। गए बस्नुहोस्। अँ हिँडेको आउँथ्यो नि भाउजू माथि हेर्नु, एक डिल दुई डिल भए पनि हिँड्नु पर्दैन भनेर। अब अर्कोचोटि ल भाउजू। अनि पहिला यो उकालो ओह्रालो चाहिँ यो बाटो चाहिँ एकदम मूल बाटो हो। चाक्सीबोटे, डुम्रिसे, कैजले, सिकैचा यही बाटो जान्थे पहिला चाहिँ। यो बाटो यस्तो चलखेल हुने बाटो हो। पुरानो उता उताको मान्छे हुनुहुन्छ भने अनि यता यो बाटो हिँड्नुभएको छ भने कसले हिँड्नुभयो, कसलाई यो बाटोको याद आयो प्लिज कमेन्ट गर्नु होला। फेरि पनि म तुम्माकै घर आइपुगेँ।
अब यहाँदेखि चाहिँ म गएँ, लु बस्नुहोस्, भेट्दै गर्नुपर्छ फेरि फेरि। अनि म यो भित्तादेखि उक्लिन्छु, किनभने म पहिला भुरा हुँदा चाहिँ यतैदेखि उक्लिन्थेँ। अहिले केही खेती लाउनु भएको रहेनछ नि त, त्यही भएर म यतादेखि हिँडेँ। अनि तुम्माको मन पनि अब चाहिँ खुसी भयो होला, आफ्नो मान्छेहरूलाई यति खुसी दिनु सक्नु भनेकै ठुलो कुरा हो। अनि म चाहिँ यहाँ आइपुगेँ। यो बाटोदेखि उकालो चाहिँ माथि टाढी घरे घर निस्किन्छ, तर म यता रोटै रोड जानु पर्यो। यो रोटै रोड जानु चाहिँ सजिलो हुन्छ नि त, राईगाउँबाट जान्छु। म चाहिँ अहिले यो बाटोदेखि आएँ। घाम पनि डुब्नु डुब्नु आँटिसके जस्तो छ। अनि अहिले चाहिँ यहाँ रोड छ। अस्ति चाहिँ मैले माथिदेखि देखाएको थिएँ, आज चाहिँ तपाईँहरूलाई मैले रोडको बाटै हिँडाइरहेको छु। घाम चाहिँ लगभग लगभग डुब्नु आँट्यो। अब चाहिँ यतादेखि चाहिँ यहाँ राईगाउँ आदिसर देखिन्छ यतापट्टिदेखि। अनि यो धाराको बाटो हुँदै उकालो जानुपर्ने चाहिँ हो, तर म त्यता जाँदिनँ। म चाहिँ अब मनोजहरूको घर जान्छु, जुमाहरूको पर घर पनि देखियो। ऊ तल को हो ख्यासाङ खुसुङ गर्ने चाहिँ? ए त्यता हुनुहुन्छ? कोही छैनन् माथि घरमा? ए झुमा भने भइगयो काकी। दर्शन हजुरआमा, मलाई चिन्नु भएन फेरि? म साधु कान्छाको नातिनी
के पो हौ?
रबिना।
रबिना, लु हेर नातिनी पो रहेछ।
दस।
लु भाग्यमानी मेरो नातिनी।
के गर्नुहुँदैछ हजुरआमा?
केही न केही म त्यसो यत्रो हिँड्छु, केही पनि गर्दिनँ।
ए म तल डिटारतिरै गएको थिएँ, सिस्नेरीतिर।
ए काममै गइनी बिकाम।
त्यहाँ गएको थिएँ कि हजुरआमा। अनि म चाहिँ यसो ऊ यतादेखि उकालो लाग्नु पर्यो भन्ने।
बस्नै लु मेरा नातिनी, तेरो बाउ आएर एकखेप जा।
हुन्छ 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 हुन्छ,
ऊ छन् कुर्सी।
होइन पर्दैन, म माथितिर गइहाल्छु। माथि नानी छोडेर आएको छु कि, हिँडेको छु।
कतिको भयो नानी?
5 वर्षको भएको छ, ठुलो भइसक्यो।
ए छोरो होइन?
छोरो। अनि अस्ति यहाँ वर्तमानमा हाम्रो तुम्बाले नि, मेरो ठुलो तुम्बाले तपाईँलाई देख्नुभएछ, ए सबैलाई सम्झेको छु, नमस्कार अरे भनिदिनु भन्नुभएको थियो।
अँ अँ
अनि अब त्यो भन्नु त आउनु भ्याएको थिएन, ठिक्क आज चाहिँ आइपुगेछु यहाँ। अनि लु हजुरआमा म गएँ ल, मेरो तुम्बा हेर्नु, मेरो तुम्बा पिठुमा सेउलाको भारी भनेर गीत छ नि, हाम्रो मनोजले नि ए मेरो आमाले यसरी भारी बोक्दै रहेछिन् भनेर हेरोस् होइन।
लु है ए हेरे छोरीहरू चाहिँ जन्मेछौ।
जन्म्याउने जन्मे छोरीहरू त जन्मे त छोराहरू त कता कता गइ गए होइन।
छोरीहरू चाहिँ जन्म्यो खै त अब के गर्नु, छोरा छोरा भन्नु।
हजुरआमा म लागेँ ल। अनि तुम्बाले घोप्टिनु त।
यता कतै
अनि छुट्टी थियो र आज चाहिँ तल गाउँतिर जानुपर्ने पनि थियो।
अघि पुगेर आएको,
डिटर होइन सिस्नेरीसम्म पुगेँ काकी।
अघि पुगेर आएको। दिदीका कतिवटा छन्?
अनि म त्यता दिदीको दुईटा छन् हजुरआमा,
के के छोरै छोरा
छोरो छोरो छन् दुइटो।
नानीको
गरी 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 म जहिले यस्तै हतारमै हुन्छु। होइन होइन, म हजुरआमा खाइनँ, मासतिर मागेको छु हजुरआमालाई। यहाँ म बोल्दै जाँदा ओर्दा उसले खाजा रेडी बनाउनु भनेर भनेको छु। झुमा उतादेखि त हिँडेर आउनै सकिनँ कि, उयो झन् उकालो हुने भयो, भोक लाग्यो, बरु जान्छु यहाँ झुमालाई केही मागेर खान्छु भनेर आएँ।
खाजा बनाइदिँदैछु।
बहिनी भनेको चाहिँ यत्तिको हुनु पर्यो क्या, मैले तलतिरदेखि कराएको, ऊ अघि रेडी भइसक्यो होइन लिला। ओ झुमा यो कुकुरलाई हटाउ त। अनि वहाँनिर कस्तो राम्रो डेलिया फुलाएको रहेछ हौ यो हाम्रो झुमाले होला होइन? हो कति राम्रो कलरको अनि झुमा देखिस् मनोज, तँ लकी रहेछस् हौ भाइ, तेरो लागि मैले भिडियो निकै एउटा बनाइसकेँ कि, तँ लकी चाहिँ लकी रहेछस् होइन। हाम्रो त माथि ऊ तल बस्तु कटेरोमा हुनुहुन्छ, हेर त्यहाँ हो यहाँ हुनुहुन्छ। अनि सुँगुर चाहिँ कति अग्लो हो फेरि। म चाहिँ सम्यक बस यहाँदेखि यता यता कता कता गर्दा गर्दै यहाँ आइपुगेँ। राम्रो कुरा चाहिँ। अनि यो ब्राउनी रहेछ, यो कुकुर चाहिँ ब्राउन नै अरे नाम पनि, खतरा रहेछ।
पुगेर आएको त नानी।
म त ल सिस्नेरी पुगेर आएको तुम्मा।
हिजै भन्दै थियो मेसेज गरौँ कि होइन, म त भ्याइनँ कहाँबाट जानु मम्मीले भन्नु।
होइन मलाई लाग्यो भोलि छुट्टीमा बोजूहरू नुहाइदिन्छ होला जस्तो लाग्यो होइन।
मेरो त छुट्टी चाहिँ त्यही हो जहिले।
अनि
छुट्टीको दिन त यस्तो त यति नै हो काम। यहाँ बस्न लिलाउ।
अब चाहिँ यो मेरो बहिनीको माया हो, चौचौ पकाइदिइसक्यो। अनि मनोज तेरो बेकै कुरा गर्दैछौँ हामी, कहिले आउँछस् भाइ म्यासेज गर मलाई। त त हराइस अहिले एक दुई दिन भयो हामी नबोलेको कि तुम्मा। यो मात्र बोल्छ मसँग, अरू सबै ठुलो पल्टिन्छन् माइती राजाहरू। यो र विदेशमा हुने चाहिँ यो मात्र बोल्छ मसँग।
माथि राजा हो, अरू बोल्दैन।
अब अरूले देख्नु भने छक्क पर्नुहुन्छ होला, गाउँ डुलेर आयो खाजा चाहिँ यहाँ खाइ भन्नुहुन्छ होला। गाउँमा चाहिँ मैले खानु भ्याइनँ होइन, खाजा खाऊ भन्नुहुँदै थियो, तर म चाहिँ यहीँ आएर झुमाकोमा आउँछु भन्दै आएँ होइन। झुमा भनेको चाहिँ मेरो बहिनी। अनि म चाहिँ यहाँदेखि अब टक्क हाम्रो बोजूलाई भेट्दै भेट्दै जान्छु भन्दै थिएँ होइन। ढिला टोपी चाहिँ हेर न फेरि, कस्तो राम्रो राम्रो प्लान्ट राखेको नि झुमा, साह्रै हेर्नु न कति राम्रो राम्रो।
पुसेकै छुइनँ आज त, नभएर मान्छे।
ठिक छ ठिक छ। टक्क बोजू सेवारो सेवारो।
सेवा कसो गर्दा आज?
म नि तल पाराङ्नी म्याम साह्रै बिमारी भएको छ नि त, थाहा छ?
को बिमारी छ?
पाराङ्नी म्याम।
कहिलेदेखि?
अस्ति भदौदेखि बिमारी छ नि त म्याम। त्यो म्यामलाई भेट्नु गएको थिएँ आज।
के भएछ हौ त्यस्तो बिराम?
खै प्यारालाइस भएको जस्तो लाग्यो।
कस्तो रे?
प्यारालाइस भनेको सुती मात्र राख्ने, नउठ्ने। अस्ति भदौदेखि बिमारी भएको।
मान्छे लड्यो, उठ्यो, खायो, बस्यो नि।
तपाईँलाई त कति मजा छ त मजाले।
हो र?
हो।
खान्छु, जाँड खान्छु, रक्सी खान्छु, खानेकुरा त खान्छु कि, तर खाएको नखाएको त इनाम कहाँ जान्छ जान्छ।
अनि खानु त पर्छ त। बोजू देखिराख्नु भएको छ होइन? खान
मा त्यो भन्छ नि, खोइ मातेको त छुइनँ।
आमामामा, यो हाम्रो झुमाको काम हो यो।
खान्छु रक्सियाङ रक्सियाङ थुङ्गुङ, रक्सी नाङ थुङ्गुङ, थियाङ थुङ्गुङ, खान्छु खान्छु।
अँ अँ खानुपर्छ खानुपर्छ। हाम्रो बोजूको बोली चाहिँ पहिलादेखि नै कडा। तपाईँहरूले चाहिँ सोच्नु होला बोजू झर्केर बोलेको, तर होइन, हाम्रो बोजू चाहिँ आमामा होइन। बोजू उमेरमा झन् कस्तो हुनुहुन्थ्यो?
उहिलेदेखि चाहिँ त्यही थियो, तर
अँ बोजू बोल्दाखेरि बोजू हाँस्दा यो तल्लो यो यता के भन्छ कुना गाउँ, गैरी गाउँ सबै थर्किन्थ्यो अरे होइन बोजू?
गैरी गाउँ।
हो नि।
अनि बोजू चाहिँ, हाम्रो बोजू चाहिँ पारी मेरो बुढाको घरसँगै हो उहाँको माइती। अनि उहाँ चाहिँ म्यानाङ बोमा हो। अनि तपाईँहरूले पारी थेचम्बुदेखि हेरिराख्नु भएको छ भने सुकिन्द्रे अङ्कलको चाहिँ उहाँ चाहिँ फुपू हो, सुकिन्द्रे अङ्कलको फुपू।
अब त तिमीहरूलाई त बिर्सिहालेँ म त, ज्ञान छैन।
मलाई बिर्सिनु चाहिँ भएन, अरू सबैलाई बिर्सिनु कि मलाई चाहिँ नबिर्सिनु बोजू।
होइन, बिर्सिन्छु कि, तर ज्ञान हरायो मेरो त, हरायो, ज्ञान छैन मेरो त, बुद्धि छैन।
अँ बोलिराख्नु भएको छ ज्ञान यहाँदेखि कति चाहियो ज्ञान?
गाइन गाइन साइन्न मान्छे, खायो बस्यो, खानु त ल्याउँछन् कि, खान्छु, ल्याऊ है ल्याऊ, अलिक धेरै धेरै होइन, यहीँ बसेर भए पनि जान त।
अँ सुत्यो। अँ अनि छोरो छ नि त, केटो केटो नानी।
स्कुल सानो छ कोही नै त होइन, जहिले पनि आइजना, छोरीहरू नआउँदा र को आउँछ र?
अँ अन्त होइन, पहिला चाहिँ हामी यहाँ घरमा आइरहेको थियौँ, अब अहिले चाहिँ आउँदैनौँ। अब त्यस्तै हुँदो रहेछ, आफै आफै त्यो बोल्दै गर्दै जाँदाखेरि त्यस्तो हुँदो रहेछ होइन।
होइन, यसो भिन्न भिन्नै जाँदै जान्छ, तर जाओस्, आफै हिँड्नु पर्यो, गर्नु पर्यो, त्यस्तै त हो नि, त्यस्तै हो।
अँ अँ ल ल, अनि राम्रोसँग बस्नु। म भोलि पर्सि कुन दिन मिलाएर छुट्टी भएको दिन आउँछु ल बोजू। ल ह्यान्डसेक गरिराखौँ, ह्यान्डसेक।
आउँदै गर्न, आउँदै गर्न, आउँदै गर, आउँदै गर, आउँदै गर।
अँ ल ल, म आउँदै गर्छु ल बोजू। लु
तर म त छिट्टो त मर्दिनँ होला भन्दै गर्थेँ, मरे त हुन्थ्यो भन्छु।
कसले चाहिँ मर्छ भनेको छ? यसो सुतेको पो त अहिले त होइन होइन,
के दुःख पाएर बस्नु, खा होइन, दुःख त छैन कि,
दुःख चाहिँ कसले पाएको छ त? नुहाइदिने मान्छे, नुहाइदिने, नङ पालिस लगाइदिने, लुगा फेरिदिने फाल्टै, खुवाउने फाल्टै।
गरिदिन्छन् कि गर्नु त भन्दा भएको छैन त, जेसुकै होस् जेसुकै।
अँ अँ जेसुकै होस्, एक दिन रातभरि गफ गर्ने गरी आउँछु ल बोजू।
ल ल ल ल।
ल गएँ। कति राम्रो प्लान्ट रोपेको हौ तिमीले, कति राम्रो।
छैन हौ दिदी, अलि मात्र।
यहाँ हेर मनोज, बहिनीहरूले स्नेक प्लान्ट रोपेर यस्तो राम्रो बनाइसकेको रहेछन्। कि जाउँ न त मसँग माथि, अनि बिहान उतै ट्युसन हेर्नु।
अहिले मम्मीलाई भन्नुपर्छ नि त अहिले फेरि मम्मीले,
ल तुमा तुमा
अहिले मम्मीले तँलाई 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 भन्छ।
खाना पाक्न आँटिसकेको छ अनि आखिरमा भइगयो। तुमा अनि के कस्तो मलाई अलिअलि डर लागे जस्तो लाग्यो क्या।
मम्मीले मार्नुहुन्छ।
म झुमालाई लगेर जान्छु, बिहान आउँछ त ऊ आखिरमा होइन, मतलब कि उसले बिहान ट्युसन पढाउनु बिहानै आउँछ, लुगा सुगा बोकोस्, उतै स्कुल जान्छ।
आए उता डढेन।
अनि लु जाऊ झुमा, छिटो छिटो गर त जाऊ।
जाँदा कति बेला नानी अब डर त लाग्दैन।
जानु मामु।
अँ
अब जानु मामु घरमा चाहिँ
आज मात्रै त म कहिले लान्न म, अब पछि म पनि आउँछु नि त, हाम्रो सल्लाह छ आउँछौँ भन्ने। ल अब हामी जक्सनमा दिदी बहिनी भएर रक्स भएर लाग्यौँ।
ओखोइ
यो तलमाथि देखाउनु गइरहेको छु हामी।
अहो, मैले सफाइ गरेको छुइनँ दिदी।
आमामामामा केही हुँदैन, शशी दिदी हुँदा चाहिँ हामी आमामा रात दिन के गफ गर्नु त्यस्तामा चाहिँ त्यस्तो गफ गर्थ्यौँ। अनि म चाहिँ कहिले बिर्सिँदिनँ, यो खाटमा चाहिँ हामी सुत्थ्यौँ। पर्बिना हेर, तँलाई थाहा छ, थाहा छैन, यो मात्रै देखेर डर लागेर होइन, हामी कस्तो डराउँथ्यौँ। अब हेर मेरो बहिनीको मेहनत सिलान सागमा। अब एउटा त लान्छु, जेसुकै होस्, कति रुपियाँ भयो भने दिन्छु।
अलिक अलिक राम्रो चाहिँ लानु न, त्यो अलिक नराम्रो छ।
ओ कति राम्रो, आफै बनाएको?
उमाले अस्ति दिदी।
ए उमाको हो।
अँ लगी चाहिँ।
उमा डन हेर, दिदीले एउटा सिलान सागमा लगेर डान्स क्लासमा लगेर राख्छु।
अँ, एउटा अलिक राम्रो, त्यो राम्रो छ होला दिदी।
यो लगौँ,
अँ।
येल्लो लान्छु म। झुमा, ए झुमा अरे उमा हेर है, मैले लगेँ। अनि हाम्रो बाजे हेर्नु त कस्तो राम्रो हुनुहुन्छ। अनि हाम्रो बाजे चाहिँ हिजो अस्ति खस्नुभयो। अनि शशि दिदीको छोरा, अनि हाम्रो मिङसे, अनि बोजू। ल गयौँ हामी त मा जाउँ झुमा। अब चाहिँ हामी दिदी बहिनी भएर लाग्यौँ। घरमा कोही छैनन्, कोही नभए पनि मैले बहिनी लगेँ।
मम्मी लु गएँ है, भोलि बिहान, भोलि स्कुलबाट मात्रै आउँछु नि। अब म त बिहान डाइरेक्ट ट्युसन हेरेर बाहिर बेलुका मात्रै।
अनि मैले मेरो बहिनी चाहिँ किन लगेको भने बिहानको ट्युसन क्लास छ नि त, अनि बिहान बुढाहरूलाई बिहानै पढाउँछ क्या उसले 6 बजीदेखि नै। अनि यहाँदेखि 5 बजी उठेर 6 बजी माथि जानुभन्दा त बरु मसँगै गइराख्यो भने उसलाई सजिलो हुन्छ भनेर मैले चाहिँ लगेँ। साथी पनि हुन्छ, अब साँझ पऱ्यो भने मासतिर डर पनि लाग्छ मलाई मासतिर। अनि।